नमस्कार सबैजनालाई। आज म देश बिग्रिनुमा मुख्य तत्त्वहरूको बारेमा बोल्न चाहन्छु कि मान्छेले भन्छन् नि हैन, नेताहरूले मात्र देश बिगारेको हो भन्छन्। म नेताको बचाउमा चाहिँ होइन, तर रियालिटी चाहिँ भन्न चाहन्छु कि आज हैन। देश बिग्रिनुमा भ्रष्ट नेता ल त्यो एक नम्बरमै भइहाल्यो। त्यसपछि बुद्धिजीवी तर कुबुद्धि भएकाहरूले तिनीहरूलाई हामी जस्तो मान्छेहरूलाई इमोसनल्ली ब्ल्याकमेल गरेर, म्यानुपुलेट गरेर हैन, त्यो बुद्धिजीवीलाई कुबुद्धिजीवीमा परिणत गरेर त्यसलाई अर्को तत्त्वमा ढालिदिने के, त्यसलाई एउटा विक्रान्त भनौँ न सिचुएसन क्रिएट गरिदिने बुद्धिजीवीहरू। अनि कलाकारहरू, इन्फ्लुएन्सर भन्छ तिनीहरूलाई, कलाकार होइन, कलाकारहरूको पनि धेरै हात छ यो अस्तिको जेनजी आन्दोलनमा तोडफोड हुनुदेखि लिएर पहिलेदेखि पनि के। कलाकारहरू अब आफूले उनीहरूले गर्नुपर्ने केही छैन, दुई चार शब्द बोलिदिएर हिँड्नुपर्ने छ। जनताले ओहो यिनीहरू भोलि भयो भने त राम्रो हुन्थ्यो भन्ने मात्रै सोच्छन् नि त होइन, त्यो भयो। त्यसपछि कर्मचारी तन्त्र, नेपालमा ब्युरोक्राट्स चाहिँ एकदमै भ्रष्ट, नेताभन्दा बढी भ्रष्टाचार नेपालमा कोही छ भने त्यो भनेको ब्युरोक्राट्स हो होइन। त्यसपछि पत्रकारहरू, पत्रकारहरू पनि यति भ्रष्ट छन् कि नेपालमा अब कुरै छोडिदिउँ क्या है। अब हो यति तत्त्वहरू चाहिँ नेपाल बिग्रिनुको पछाडिको तत्त्वहरू हुन्। ल अब यिनीहरूको बारेमा एक एक डिटेलली म पहिला भ्रष्ट नेताहरूको बारेमा भन्छु, त्यसपछि बुद्धिजीवी तर कुबुद्धि भएकाहरू भन्छु, अनि कानुनविदहरू, अब त्यो सबै त्यसैमा परे, त्यो समाजका ऊहरू भए तिनीहरू होइन, एकदमै हामीले मान्ने बुझ्ने भनेपछि अब बुद्धिजीवीहरू भनेपछि यिनीहरूले सबै कुरा थाहा छ, यिनीहरूले भनेको सबै कुरा राइट होला भनेर भन्छौँ नि त। तिनीहरूले हामीलाई मेनुपुलेट गरेर हामी जनताहरूको इमोसनल्ली ब्ल्याकमेल गरेर अनि हामी आफैबाट तोडफोड गर्न लगायो नि त। जेनजीकै आन्दोलन हेर्ने हो भने कलाकारहरूले भित्र बसेर लेखे, ठ्याक्कै लेखे, सानातिना ती युट्युबर पत्रकारहरूले पनि हे जलाम भने, भ्यू टावर जलिसक्यो झापाको भन्थ्यो भाग्य नेउपानेले। यता निश्चल बस्नेतदेखि लिएर यो रमेश उप्रेतीहरू, यो रिमा विश्वकर्माहरू, जो कि स्तरै नभएका कलाकारहरू हुन् के, जसको स्तर हुन्छ उसले बोल्दैनन् के, केही कुराहरू समाजलाई आगो बलिरहेको आगोमा तेल थप्दैनन् के यिनीहरू अरू राम्रो अलि बुद्धिजीवीहरूले के। अब त्यो त जेनजीको आन्दोलन हुँदाखेरि होइन, त्यो कलाकारहरूले पनि देशकै लागि राम्रो सोचे होला ल मानौँ, तर बलिरहेकै आगोमा तेल थप्ने त होइन नि त। उनीहरूले त तेल थप्ने काम गरे के, झन् उग्र बनाइदिए के। हो त्यो गर्दाखेरि चाहिँ यिनीहरू मुख्य पात्र हुन्। र हामीले अब यिनीहरूबाट बच्ने उपायहरू कसरी छ त नि? कलाकारलाई हामीले कुन लेभलमा राख्ने भने त जनताको हात होला नि त होइन। कलाकारहरूलाई भयो, स्पोर्ट्स पर्सनहरूलाई भयो, स्पोर्ट्स पर्सन अझ यति धेरै अवेयर छन् कि यो कुराहरूबाट उनीहरूलाई चाहिँ सलाम नै छ कि। अब हाम्रो क्रिकेटदेखि लिएर फुटबलदेखि लिएर अरू नेपाली वुमेन टिम्सहरू पनि त्यसमा एकदमै केयरफुल छन्, उनीहरू एकदमै बुद्धिजीवी ढङ्गले अगाडि बढिरहेका छन्। विशेष गरी कलाकारहरूमा रिमा विश्वकर्मा भयो, निश्चल बस्नेत भयो, अनि अरू यो इन्फ्लुएन्सरहरू को को हुन् म त खासै चिन्दिनँ, त्यो अनुहारहरू एक दुईचोटि देखेको मात्रै हो होइन, त्यही पनि सोसल मिडियामा। दीपक गिरी भए, अनि अझै राजनीतिक चेतना भएको मान्छे चाहिँ मलाई हाम्रो दोहोरी गायिका दिदी ज्योति मगर दिदी लाग्नुहुन्छ के। उहाँले चाहिँ रियालिटीमा जानुहुन्छ, रियालिटीको कुराहरू गर्नुहुन्छ कि। रियालिटी कुरा गरेपछि मान्छेले पचाउन गाह्रो हुन्छ, छिट्टै समाजले त्यसलाई पचाउन गाह्रो हुन्छ तितै बोले पनि, तर त्यो रियालिटीमा हुन जान्छ के अन्तिममा चाहिँ। अन्तिममा त्यही कुरा साँचो हुन्छ जो मान्छेले तितो लाग्छ हामीलाई अहिले कुरा गर्दाखेरि होइन। अब अहिले देश, अब एउटा सुदन गुरुङले के भन्छ, संविधान राख्ने कि फाल्ने भन्छ। तेरो बाउको संविधान हो, तेरो बाउले लेखेको संविधान हो त्यो। त्यो हामी जनताको रगत पसिना, 62-63को आन्दोलन ल मूल त ल मानव माओवादीले 2052 देखि गरेको जनयुद्धको बेसमा बनेको संविधानलाई जनताले भोट हालेर पठाएका सांसदहरू भलै तिनीहरू भ्रष्ट थिए होलान्, बनाएको संविधानलाई तैँले त बारबारा फाउन्डेसनबाट अमेरिकाको सञ्चालनबाट चलेका तिमीहरू, ल त्यसो भए ल मलाई यो विदेशी षड्यन्त्र होइन भन्नुहुन्छ भने महावीर पुन बाहेक अरू भएका नेता मन्त्री प्रधानमन्त्रीहरू चाहिँ यो सरकारको कुन चाहिँ अमेरिकाको कुनै न कुनै फाउन्डेसनदेखि लिएर कुनै न कुनै उसमा आबद्ध छैनन् ल भन्नु। Ramesh Kharel Barbara foundation, Aryal Barbara foundation, त्यही पनि ऊ बालेनको मुख्य मान्छे रे, अहिले चाहिँ ऊ भइजा। अनि अर्को अर्याल, त्यो पनि त्यस्तै हो। सुशीला कार्की युएस एम्बेसीमा धाएर बनाएको, नत्र वास्तवमा जेनजी आन्दोलनले चाहेको व्यक्ति भनेको पहिला बालेन थियो। बालेनले किनकि त्यो स्ट्याटस हालेरै गाँजा खाएरै मान्छेलाई मेनिपुलेट गरेर आफ्नो उसमा ल्याएको थियो कि उसले फ्यान फलोवर बढाएको थियो। तर यो बेलामा मेन नेतृत्व लिन सक्ने र केही गर्न सक्ने भनेको चाहिँ हाम्रो के भन्छ हाम्रो हर्क साम्पाङ हुनुहुन्थ्यो क्या। हर्क साम्पाङले आयो भने के गर्थ्यो, किनकि उसले त कसैको कुरा सुन्दैन नि त देश बनाउनलाई त। उसले न एम्बेसी गयो, न युएस एम्बेसी गयो, न इन्डियन एम्बेसी गयो, ऊ चाहिँ सिधै आयो, म मेरो देश बनाउँछु भनेर आयो। र आदि जेनजीहरू उसको सपोर्टमा पनि थिए। तर उसलाई कसरी ऊ गरियो भनेपछि मान्छेले रातारात ल सुशीला कार्की संविधान पढ, जब कि सुशीला कार्कीले इन्टरभ्यूमै भनेको छ कि खिलराज रेग्मी पछिको अब यो देशमा प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश कोही पनि प्रधानमन्त्री बन्न सक्दैन भनेको छ त। अनि कसरी यो भयो संविधान त? अनि सुशीला कार्कीले 5 दिनमा भ्रष्टाचार निर्मूल पार्न सकिन्छ, कसरी भयो त? खै त ल ठिक छ, पहिलाका नेताहरू सबै भ्रष्टाचार थिए अरे, ल खै त तिनीहरूको फाइल खोलेको, खै त तिनीहरूलाई उ गरेको, नियन्त्रण गरेको, यो कानुन सम्मत गर्नु पऱ्यो नि। अब त्यो एउटा जाब गुरुङले के भन्छ, त्यो सुदन गुरुङले भित्रबाट निकालेर जानै दिन्न, त्यो व्यक्तिमाथिको स्वतन्त्रताको अधिकार तेरो बाउले रोक्न सक्छ? अधिकारभन्दा माथि तँ होस्, कानुनभन्दा माथि तँ होस्, ह्युमन राइट्सभन्दा माथि तँ होस्। त्यही भएर सबैले बुझ्नुपर्ने कुराहरू अध्ययन गर्नुहोस्, सबै कुराहरू समाजलाई बुझ्नुहोस्, हाम्रो समाजअनुसार कस्तो कुराहरू चाहिन्छ। जस्तै केही कुराहरू पनि कुनै ठाउँको एउटा फललाई त्यो ठाउँको सुपरियर फल मानिन्छ भने कुनै ठाउँमा त त्यसलाई भ्यालु दिँदैनन्। अब किबी भने, अब यतातिर किबी भनेपछि लास्टै खत्रै मान्छन्। अब मेरो गाउँमा पाइने सामान्य एउटा तिमिलोलाई यहाँ खतरा महँगो छ, खतरा तरिकाले त्यस्तै मान्छन्। हामी चाहिँ त्यो तिमिलो भन्छ, कहिले कहिले हामी गोरु बाख्रा चराउन जाँदाखेरि खान्थ्यौँ। हो, त्यही भएर देश अनुसारको संविधान, वातावरण, समाज, हाम्रो समाज कस्तो छ त्यो अनुसार कुरा गर्नु पर्यो क्या। अब एउटा हिजो अस्ति एउटा रमेश उप्रेती भन्ने कहाँ उ गएको थियो, राजा वीरेन्द्रको छोराले रे चुरोट खाने, सूर्य चुरोट खाने पैसा पाउँदैन। त्यस्ता हावादारी, त्यतिसम्मका विवेकहीन कुरा पनि नगरौँ के। राजाको पालामा सबै कुरा नराम्रै भएको थियो पनि भनेको छैन, सबै कुरा राम्रो भएको पनि अहिले सबै कुरा राम्रो भएको छ पनि भनेको छैन, राजाको पालामा सबै कुरा नराम्रो भएको छ पनि भनेको छैन। त्यो सिचुएसन वाइज हुन्छ के, कस्तो थियो त्यति बेला, जनताहरूले कतिको अधिकार पाउँथे, कतिको त्यति बेला लगनशील के अरे लगाउनेदेखि लिएर खानेकुराहरू कतिको पर्याप्त थियो नेपालमा भन्ने हो। अब मान्छेले, कतिपय मान्छेले भन्छन् त्यति बेला नेपालको चामल कोरियालाई बेच्थे अरे, तब जबकि नेपालमा मान्छेले नेपालले नेपालीको नेपालमा उत्पन्न भएको चामलै किन्न सक्ने अवस्था थिएन भने चाहिँ अनि कसरी नेपालमा बिक्छ त त्यो? जबकि राजा रजौटाहरूको गाडीहरू हामी जस्ता प्रजाहरूले, जनताहरूले त्यो बाँधेर, काठमा बाँधेर बोकेर उनीहरूको दरबारसम्म पुर्याउनु पर्थ्यो भने त्यो ऊ हो। अहिलेका शासकहरूले त्यति त गरेका छैनन्, त्यो बुझ्नुहोस् न। जे भए पनि एउटा व्यक्तिको हातमा देश, संवैधानिक राजा सोच्न सकिने कुरा हो, किनकि त्यो जापानमा पनि छ, अरू देशहरूमा पनि संवैधानिक राजा ठिक छ, तर पुरै पावर राजालाई दिए भने देश कहिले पनि बन्दैन। अर्को कुरा भनेको जब बुद्धिजीवीहरू केही कुरालाई पनि आफ्नोतिर बनाउँछन् के, जस्तै चोर्यो रे, अब एउटा सानो भाइले चोर्यो, तर उसलाई चोरलाई बुद्धिजीवीहरूले राम्रो पनि बनाउन सक्छन् के। फेरि उसको बाध्यता थियो, उसको आमा बिरामी थियो, उसको आमा औषधि खानुभन्दा अगाडि खाना खानुपर्ने भएकोले उसले धुनोट चोर्यो, कसरी त्यसलाई उ गर्न सकिन्छ के? अनि अब त्यो चोरलाई चोर जस्तो काम गर्ने हो त, चोर भने त हिनेस क्राइम हो नि, ल त्यसरी पनि उ गरिदिन्छन्। वकिल भनेको बुद्धिजीवी, विशेष गरी यो लमा इन्भल्भ भएको मान्छेहरू, वकिलहरू भयो, न्यायाधीशहरू भयो, यिनीहरू भनेको बिजनेस हो, यिनीहरूको ल नियम जस्तो पनि ढाल्न सक्छन्। यिनीहरू बलात्कारीको पक्षमा एडभोकेसी गर्न सक्छन् यिनीहरू। त्यही भएर नेपालको कन्डिसनमा, अहिलेको कन्डिसनमा कसैले पनि धेरै उग्र हुन जरुरी छैन। जेनजी जेनजी भने यताउता, के जेनजी, कस्तो जेनजी, कहाँ जेनजी, जेनजीको मात्र देश हो यो, दुई चारजना जेनजीकोहरूको देश हो यो, हामीहरूको होइन, हामीहरूको देश होइन।
जेनजी भनेको छ, जेनजी भनेको छ, माइती घर गएको छ, कहिले युनाइट हो भनेको छ, पुरै इङ्ग्लिसमा भाषण गरेको छ। इङ्ग्लिस बोलेर देश बन्ने भए त त्यो कलाकारहरू जति सबै त्यो रासपामा थिए त ती भरौटेहरू, तिनीहरूले बनाइहाल्थे नि देश। बनायो? बनाएन नि। त्यही भएर स्टन्टमा कहिले पनि हुँदैन कि, स्टन्टभन्दा बाहिर आउनु पऱ्यो कि वास्तविक मान्छेले यो देश बनाउनलाई होस् या रियालिटी बेसमा जानु पऱ्यो। अब जस्तै अस्ति के खरेल हो त्यो, अहिले ठ्याक्कै ठ्याक्कै फेरि बिर्सिसकेँ म, जगदीश खरेल के, जगदीश खरेल सञ्चार मन्त्री भएको ठ्याक्कै 5-6 वटा बुँदाहरू ल यस्तो यस्तो गर्छु भनेर भन्यो। के रहेछ भन्दा सुन्दाखेरि त नेपालका 5 वटा 6-7 वटा सहरहरूलाई चाहिँ रे, उसले भनेको 5-6 वटा सहरहरूलाई चाहिँ रे वाइफाई सुविधा दिने रे, फ्री वाइफाई हो। त्यस्ताहरूलाई भन्छ गुबुद्धि, कुबुद्धि, साला गधा भन्छु म त त्यस्ताहरूलाई। जबकि नेपालको कतिपय भूभागमा अहिलेसम्म 4G टिप्दैन, 3G टिप्दैन मानौँ, त्यहाँ सम्पर्कै हुन सक्दैन कि मोबाइलबाट राम्रोसँग एनसेल र नमस्तेको टावरै पुगेको छैन भने चाहिँ त्यो सोच्नुहोस् न, त्यो सोच्ने हो कि सञ्चार मन्त्रीले। सञ्चार मन्त्री भनेको सहरहरूको लागि मात्रै हो, गाउँमा मान्छे बस्दैनन्? अनि गाउँमा कसरी मान्छे बस्नलाई उ गर्नुहुन्छ त, मोटिभेट कसरी गर्नुहुन्छ तिनीहरूलाई, कसरी गाउँमा बस्न प्रोत्साहन गर्नुहुन्छ? सब त सहर आउने भए। एउटा नेटवर्क के अहिलेको जमानामा 21 सेन्चुरीमा नेटवर्कको सामान्य फोन गर्नलाई नेटवर्क छैन के गाउँ गाउँमा, हो त्यो सोच्ने हो के हो। त्यही भएर प्रश्न आफू पत्रकार भएर नेतालाई गर्ने प्रश्न र आफू अब त्यो ठाउँमा त्यो कुर्सीमा आफू भएर प्रश्न गरेको आन्सर दिने हैसियत हुनु पर्यो के। सब उस्तै हुन्, सब उस्तै हुन्। हामीहरूले मानेको भगवान् कुलमान पनि उस्तै हो। उसको सम्पत्ति छानबिन गरौँ न त ल, अरू नेताको पनि गरौँ, उसको पनि गरौँ, उसको कुलमानको पनि सम्पत्ति छानबिन गर्नुहोस्, कति वर्ष कति पैसा लुट्या छ, कति के को नाममा, कति के को नाममा भन्ने थाहा हुन्छ। अनि अहिलेको स्वच्छ व्यक्ति भनेको, त्यहाँ बनेको स्वच्छ व्यक्ति भनेको के व्यक्ति भनेको महावीर पुन बाहेक कोही छैन। किनकि महावीर पुनको लाइफस्टाइल हामी अगाडिदेखि पनि हेर्दै आएको हो, चिन परिचित मान्छे हो। उसको त्यति उसले कुनै पनि संस्थामा संलग्न भएर भनौँ डिरेक्टली इन्डिरेक्टली चाहिँ गभर्मेन्टबाट आउने हेल्पहरू, गभर्मेन्टबाट आउने बजेटहरू उसले फङ्सनलाइज गरेको छैन है। अनि त्यस्तो नगरेको हुँदाखेरि उसलाई चाहिँ मान्न सकिन्छ। अनि अरूहरू त यो अहिले मन्त्री भएकाहरू यिनीहरू कुनै न कुनै बेला कुनै न कुनै पार्टीसँग लागेर या कुनै कुनै ऊ भएर कुनै सल्लाहकार भएर ती लुटेकै हुन् क्या, यिनीहरू सबै लुटुवा हुन् भने के। अब ऊर्जा मन्त्री ठ्याक्कै आयो, कुलमान आयो र उसलाई हृदयेन्द्र शाक्यलाई हटायो, उसले त उही बदला लियो नि त। पहिलाभन्दा फरक के छ त ल अहिले? अहिले कुलमानले के फरक गर्यो जो पहिला कुलमानलाई भएको? ल कुलमानलाई निकालेको थियो, वास्तविकमा भन्ने हो भने त कुलमानलाई दुई पटक किन बनाउने, किन बनाउनै पर्ने के थियो र? तर पनि ल कुलमानले राम्रो काम गर्यो भने बोलायो, ठिक छ। कुलमानभन्दा सिनियर त्यहाँको भनेको हृदयेन्द्र शाक्य हो के वास्तवमा भन्ने हो भने। ल अहिले कुलमानले उसलाई हटायो, कहाँ बनायो, ल अर्को मान्छे आएर खै त के गर्यो त अनि एक्सन खै? कहिल्यै पनि पब्लिकको इमोसनमाथि खेलेर आफू चर्चित हुने काम गर्यो भने देश कङ्गाल बन्छ। रवि लामिछानेले भनेको थिएन हामी अबको 100 दिनभित्र विदेशका गल्ली गल्लीहरूमा फोटो टाँस्छौँ भनेर आफै जेलमा गएन। त्यही भएर स्टन्टबाजी र पब्लिक इमोसनलमाथि खेल्नेहरूबाट धेरै टाढा रहनुपर्छ। यो देशको शासन सत्ता जसले जेसुकै बनोस्, जुनसुकै राजनीतिक दल हो, राजनीतिक दलको हातमा जानुपर्छ। राजनीतिक दल बिनाको देश हुँदै हुँदैन है, त्यसरी बुझौँ। ल यति कुरा बुझौँ। त्यसपछि म बुद्धिजीवीले कसरी गरे, अस्तिको जेनजी आन्दोलनमा घात कसरी गरे, कर्मचारीले भ्रष्टाचार कसरी गर्छन्, पत्रकारहरू मेनली, मलाई त पत्रकारहरूको पनि धेरै उ छ हो, यिनीहरूले कसरी मान्छेलाई मेनिपुलेसन गर्छन् भन्ने कुराहरू भन्दै जानेछु। त्यसपछि इन्फ्लुएन्सरहरू अहिले हामीले मान्दै आएका टिकटकमा हेलो हाई गर्ने, दुनियाँथरी कुराहरू गरिदिनेलाई हामीले मान्दै आएका थियौँ नि। एकैचोटि भगवान् मान्ने, जस्तै केपी ओलीलाई 4-5 वटा गाली गरिदिए उसलाई ए हजुर उहाँ त राम्रै हो भन्ने, देउबालाई गाली गरिदिए, त्यस्तै प्रचण्डलाई। कुनै पनि मान्छेलाई नेपालमा अहिले भाइरल हुनु छ, केही गर्नु छ भने रियालिटी बोल्ने होइन के, झुट बोलिदिनुहोस् तपाईँ, तीनवटा पार्टीका तीनजना नेतालाई तपाईँ मुख छाडेर गाली गरिदिनुहोस्, तपाईँ भाइरल। हो, त्यही भएको हो। त्यही भएर बुझौँ, हामी जनताले बुझ्न जरुरी छ के।